मैले गाएका गीतहरू धेरै छन्, मैले गाएका अलि दुःख पीडाका गीतहरू धेरै छन्। ए लैयो माया दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो, ए हजुर एक्लो परानी, ए बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी। सुन्नु भएको छ यो गीत कि सुन्नु भएको छैन? राम्रोसँग हेरिदेऊ पण्डिता, ओ हेरिदेऊ पण्डिता, छैन मनमा बाँचौँला भन्ने त डुल्छु र नभन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धोइ धोइ पछ्यौरी रोइ रोइ फाट्यो मन। यस्ता यस्ता गीतहरू बढी मनपर्छ। अघि मैले रानीघाटेमा सुनाएँ। अब कतिखेर यहाँ टाइम कति छ मलाई भन्नु होला, अलि टाइम धेरै नै छ, एकछिन गा भन्नुहुन्छ भने म त्यही किसिमले गाउँछु। छोटो छोटो गर्ने हो भने छोटो छोटो गाउँछु मैले, धेरै छन्। अब यस्तै मलाई कलाकार बनाएका गीत त कति छन् कति छन्। तपाईँहरू जस्तै आमा भाउजू यतापट्टि बडियार भएको रे, उतापट्टि कालीगण्डकी छ, थाहा छ नि? म कालिकातिरको भएँ, हजुरहरू बडियारको बडीघाटको तिरको हुनुभयो। यो डाँडाको यताको र त्यो डाँडाको उताको ठ्याक्क हाम्रो लवाज मिल्छ। हेर्नुहोस्, तपाईँले रतौली गाउनुहुन्छ कि गाउनुहुन्न? गाउनुहुन्छ नि रतौली, भजन गाउनुहुन्छ। हाम्रा पनि यही हो। अब रतौली गाउने कस्तो? पहिला पहिला हाम्रो पर्वतबाट बागलुङमा बिहा हुने, हेर्नुहोस्, टाइम छ भनेर मागेर है, यसो गाउँतिर साँच्चै कुरो हो। फेरि म यस्तै बाबुहरू जस्तै थिएँ, ऊ त्यत्तिकै त्यो अगाडि बस्ने बाबु जत्रै बाँसुरी र मादल बजाइन्थ्यो अलिअलि। हेर्नुहोस्, म सानो पनि भएको हुनाले अनि बाँसुरी मादल बजाउने भएको हुनाले भाउजूहरूको आमाहरूको रतौलिया मलाई अनुमति थियो, अरूलाई त थिएन। हेर्नुहोस्, अनि त्यस पछाडि त्यहाँ रतौली गाइन्थ्यो। पहिला बिहा गर्दै फेरि चर्चा हुन्थ्यो, ए फलानाको बिहा कालीपार गर्दैछन्, हाम्रोबाट कालीपार बागलुङ, गुल्मी पनि पर्छ अलि तल तपाईँहरूको चाहिँ अर्बेनी यता के लुम्पेकको तल्लोपट्टि साइड पूर्तिघाट साइडतिर गुल्मी पर्छ। हेर्नुहोस्, अनि बागलुङ बिहा गर्न जाने भन्दा पहिल्यै ए भयङ्कर ठुलो खानदानमा गए अरे। त्यतिखेर दाइजो हेर्नुहोस्, अहिले त सुन्दिनँ मैले, स्टिल दराज, टेप्रीकोट, साइको पाइप घडी, सुनको सिक्री, हो कि होइन? त्यो दियो भने परलाई जेतिलो। हेर्नुहोस्, अनि रतौली पनि त्यस्तै गाइन्थे। फेरि अहिले आएर बुझ्दै आउँदा त्यो स्टिल दराज टिनो पपर रहेछ। हेर्नुहोस्, ती सोफा सेट थचक्क मोटो मान्छे बसे लचक्कै हुने रहेछन्। सोफा सेट त अब गाउँमा देखियो थिएन कि यिनै होलान् भनेको। अहिले यसो हिँड्ने डुल्ने भएर सहरतिर गएर यसो देख्दाखेरि त स्टिल दराज सोफा सेट भन्ने त कहाँ हो कहाँ हो। हेर्नुहोस्, अनि गीत गाउँथे भाउजूहरूले क्या। अनि पारीबाट आउँदाखेरि जन्ती यसरी आउँदा ऊ त्यस्तै त्यस्तैमा त्यो स्टिल दराज क्लिक्क टल्क्यो भने यहाँ तारो पार्थ्यो क्या, त्यो ऐना हुन्थ्यो नि त औलो, टिलिक्क ऐना टल्कासी लौ दिएछ स्टिल दराज। राखिने ठाउँ छैन फेरि। हेर्नुहोस् है, हाम्रो घर सानो, राख्ने कता हो बाहिरै। अनि त्यो दराज ल्याएर फेरि कोठो भत्काएर अनि फेरि नयाँ त्यो पैसा सैसा भयो भने उठाए पनि भयो के अरे, नभए बाह्रै भए पनि क्या बाँसाबाट तेर्साएर ठ्याक्क स्टिल दराज छिराउने। अनि रतौली गाउनुहुन्थ्यो क्या, हे कतिको इजेती होला स्टिल दराज देला कि नदेला, हे कतिको इजेती होला, स्टिल दराज देला कि नदेला, ए कतिको इजेती होला, स्टिल दराज देला कि नदेला, आइ कतिको इजेती होला, स्टिल दराज देला कि नदे, आ स्टिल दराज देला कि नदेला। ल हेर्नुहोस्, यो त जन्ती गएपछि आउने बेलाको दिन चाहिँ कि दिन नभयो। अब बेलुका फेरि जन्ती आएपछि लोकन्तीलाई देखाउने दुई रतौली अर्कै, फेरि लोकन्तीलाई फलाना कहाँ त ओहो कुर्गाको भनौँ न वामीको रतौली, त्यस्तो पो रतौली पार्न उताका दुई दुलै छोड्न आएकालाई हेर्नु। फेरि अर्को जम्कनी, ए आइछन् क्या जन्ती आयो जन्ती आयो, दुलै लिएर आएको छ, अलि रन्काउ रतौली भनेर फेरि गाउँथ्यो। हेर्नुहोस्, हे धान कुटेर नि फन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्ला, ए धान कुटेर नि फन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्ला, ए कतिको इजेती होला स्टिल दराज देला कि नदेला, कतिको इजेती होला गाउरी ताउला देला कि नदेला, ओइ गाउरी ताउला देला कि नदेला। ल हेर्नुहोस्, हो कि होइन? मैले ढाँटे होइन क्या, यिनै गीतले हो मलाई गायक बनाएको। अब यस्तै भजन पनि छन्। सुरुमा भगवानको आरती गाउने, रतौली यहाँ धेरै छन्, हजुर मभन्दा ज्ञानी धेरै जान्नु भएको छ हजुरहरूले, होइन? हे हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनैको औँठी छ, हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनैको औँठी छ, हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनैको औँठी छ, आहाई हातमा घडी सुनैको औँठी छ। ल हेर्नुहोस् रतौली। अब हे अलि घरिघरि त भन्न पनि अप्ठ्यारो नै लाउँथे गाउँथे क्या, हेर्नुहोस् सबै त भन्न हुन्न है। रतौली यस्तै रमाइलो होस्। अब अनि अर्को भजन गाइन्थ्यो हेर्नुहोस्, सानो साना मैले सिकेको भजन भनौँ भाइ, ए मेजर थियो नि त, ए को सुर। हे हे नारायण श्रीमान नारायण नारायण, सबले भन्दा हुन्छ नारायण श्रीमान नारायण नारायण आय हरि नारायण श्रीमान नारायण। ल भगवान्को नाच्नुहोस्, नारायण श्रीमान नारायण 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 श्रीमान नारायण नारायण हे नारायण श्रीमान नारायण हय हय नारायण श्रीमान नारायण हय हरि नारायण श्रीमान नारायण हे नारायण श्रीमान नारायण नारायण हरि हरि। आरती सकियो। अब भगवानको नाम लिएर फेरि भजन गाए, मैले सिकेको यिनैबाट। हे कसले भन्छ ए हरि मनमा पीरा नपरी, मनमा पीरा नपरी, ए कसले भन्छ हरि मनमा पीरा नपरी, मनमा पीरा नपरी, हे कसले भन्छ हरि मनमा पीरा नपरी, मनमा पीरा नपरी, कसले भन्छ हरि मनमा पीरा नपरी, मनमा पीरा नपरी, कसले भन्छ हरि मनमा पीरा नपरी, मनमा पीरा नपरी। हरि हरि। यस्तै यस्तै गाउँदै गाउँदै गए। हे स्वर्ग जाने बाटो नढुङ्गैको नमाटो, नढुङ्गैको नमाटो, ऐ स्वर्गै जाने बाटो नढुङ्गैको नमाटो, नढुङ्गैको नमाटो, स्वर्गै जाने बाटो नढुङ्गाको नमाटो, नढुङ्गाको नमाटो, स्वर्गै जाने बाटो नढुङ्गाको नमाटो, नढुङ्गाको नमाटो, हे जङ्गै जाने बाटो नढुङ्गाको नमाटो, नढुङ्गाको नमाटो। हरि हरि। ल हेर्नुहोस्, अब 12 बजेसम्म यस्तै भए, घरि रामका भए, घरि श्यामका भए, घरि राधाका भए, घरि कृष्णका भजन भए। अनि 12 बज्छ, हाई गर्न थाल्छन्, चिया पनि ल्याउनन् क्या कोही कोही त बुझेर यसो चिया सिया ल्याइदिए त जाम जाम भन्न थाल्छन्, फेरि आएन भनेर चिया।
ए होइन होइन चिया नखाइ कहाँ जाने भन्न थाल्छन् हेर्नुहोस्। ल फेरि बसे, त्यो चियासित रोटा सोटा पनि ल्याइदिन्छन्। अनि त अल्छी भगाउनु पर्यो। अनि दोहोरी ख्याली दोहोरी हुन्थ्यो क्या, दोहोरी। यसमा चाहिँ हाम्रो कुर्काले बागलुङकालाई जितेछ, फल्यासकालाई जितेछन् हेर्नुहोस् दोहोरी गाएर एकचोटि। हाम्रो दिदी यहाँ आउनुभएको छ, निर्मला श्रेष्ठ दिदी। हाम्रो चाहिँ म क्याम्पस पढ्ने बेला दिदी बिहा भएर यता आउनुभएछ, कहाँ हुनुहुन्छ दिदी भनेको यहाँ भेट्न आयो। हेर्नु त यो छोरीको जात पनि साह्रै गाह्रो छ हेर्नुहोस्। बहिनीसँग पढेको दिदीलाई सानो सानो देखेको, दिदी कता जानुभयो भनेको त यहाँ भेट्दा आउँछु हेर्नुहोस्। एकदम खुसी लाग्यो दिदीलाई फेरि पनि दर्शन। भिनाजु योगेन्द्र श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। दिदी शिक्षिका हुनुहुन्न रहेछ, राम्रै भएर चाहिँ भिनाले सुखले पाल्नु भएर चाहिँ मोटी घाटे हुनुहुन्न रहेछ, दिदी पिर छैन। यति दिदी देखेँ ढुक्क भाइ केटो होइन त। अनि त्यस पछाडि कुर्गेलले फल्यासीलाई हराएछन् हेर्नु है दिदी, होइन यी कुर्गा बाहुनले हराए भन्न फल्यासका नेवारहरू मिश्रित भएर गएका, अलि म सानै थिएँ होइन। आज त कुर्गेली बाहुनलाई हराउनु पर्छ बाउलुङ्गी म गर्ने दिदी लिएर गएका दोहोरी यहाँ हराउन हेर्नुहोस् है। अनि त्यस पछाडि दोहोरी सुरु भयो, अब जित्नै पर्ने छ। दाईहरूले फ्याट्टै झिके हेर्नुहोस् म गर्ने दिदीलाई हेरेर, यसो जिब्रो टोकेर आँखा झिम्काएर कसरी गाउँछन् बुढाहरूले, आफै कल्पना गर्नु होला, मैले यहाँ सक्दिनँ त्यो। यसरी त हुन्छ नि डम्फु मसारेर क्या। अनि दाइले गीत झिके जित्न सकेर हेर्नुहोस् हराउनुले आँखा। हे तिमलाई लान पाए किलिप काँटा छपाउँथे घरै किलाई धपाउँथे, तिमलाई लान पाए किलिप काँटा छपाउँथे घरै किलाई धपाउँथे, तिमलाई लान पाए किलिप काँटा छपाउँथे घरै किलाई धपाउँथे, तिमलाई लान पाए किलिप काँटा छपाउँथे घरै किलाई धपाउँथे, तिमलाई लान पाए किलिप काँटा छपाउँथे घरै किलाई धपाउँथे। हरिहरि के भनेका थिए दाइले, म गर्ने दिदीले त ठामको ठाम पुक्लक्कै हुने गरी भनिदिने हेर्नुहोस्। लामो लामो नाक, यसो सेतो सर्ट लगाएको, यसो टोपी पालेको, फुस्सो बुढिया फुलाले फर्काउँछ, दिदीले नि हराउनु पर्नेछ, फर्काइदिने हेर्नुहोस्। हे सेतो कमिजैमा सेतै रहेछ, टाँक पनि लामै रहेछ, नाक पनि, अरे सेतो कमिजैमा सेतै रहेछ, टाँक पनि लामै रहेछ, नाक पनि, सेतो कमिजैमा सेतै रहेछ, टाँक पनि लामै रहेछ, नाक पनि, सेतो कमिजैमा सेतै रहेछ, टाँक पनि लामै रहेछ, नाक पनि, सेतो कमिजैमा सेतै रहेछ, टाँक पनि लामै रहेछ, नाक पनि। हरिहरि। ल हेर्नुहोस्, हाम्रो नाचेर साथ दिनु नि हाम्रो चाहिँ ज्ञानु सापकोटा, सांस्कृतिक संयोजक हरि कार्की भाइ भइहाल्नुभयो, भर्खरै गीत सुनाउनु भयो। लाउरेको करीमा लाउरे हाम्रो श्रीप्रसाद थापा दाई नाच दिनुभयो, दाइहरूलाई धन्यवाद। हाम्रो ज्ञानु भाइसँग दिदी उहाँको बेलायत हुनुहुन्छ, मुना दिदी, लक्जमबर्गमा चाहिँ शान्ति बहिनी हुनुहुन्छ, उहाँहरूसँग भेट भएको थियो। संजोगवश यहाँ आएर पनि भेट्ने अवसर मिल्यो। दिदी बहिनी नेपाल आउनु भएको छ, भेट्न पाएको छैन। भेट्न नपाए पनि विमलले भनेको थियो, मन नदुखाउनु होला भनिदिनु होला भन्न आग्रह गर्छु। अब गीत ट्र्याक बजाइदिनु होला, अलिक पुरानो गीत बल्लै भयो भेट सुन्नु भएको छ। अब एउटा कुरा, यहाँ आमा समूह पक्का आउनु भएको छ, कुन आमा समूह तगडा चाहिँ यहाँ थाहा हुन्छ। कसले आमा समूहको नाममा भत्ता के के ल्याएर खाने, पैसा मात्रै उठाउने गरिन्छ, कसले समाजसेवा नि गरिन्छ। यहाँ जो आमा समूह नाच्छ त्यसको ठ्याक्क नामसाम टिपेर त्यही आमा समूह सक्रिय हुन्छ है। हेर्नुहोस्, त्यसरी घुँडा मारेर बसेर मात्रै हुन्न है नारी अधिकार खोजेर। यो यत्रो मेला महोत्सव दाजुभाइले गर्नुभएको रहेछ कि दिदीबहिनीले गर्नुभएको रहेछ नि यहाँ थाहा हुन्छ। ल है त, स्याबास। ल अब यसमा नाच्न नि पर्छ बिस्तारै, पुरानो गीत है त। स्याबास। ल भाइ बहिनीहरू, ल स्याबास, ल नाच, आज नाचेर इज्जत जान्न के रे। स्याबास स्याबास, हरि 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 हो। ल भाइ, हाम्रो चस्मा लानु हो, यस्ता हिरोहरू चाहिन्छन् क्या। नदेखेको मायालाई धेरै भो, आजै भेटेको धेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, देऊ बोलिदेऊ खोली मन पेट, मायालाई धेरै भो आजै भेटे हेरेको, हेरै भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोलिदेऊ खोली मन पेट, आहाई बल्लै भो भेट हो, हाँसी देऊ बोलिदेऊ खोली मन पेट। स्याबास हो, हो हाम्रो दिदी बहिनी कति राम्रो नाच्नु हो यो नि त, हजुर एकदम तगडा हो, स्याबास यो हो। बस्ने जतिले ताली खै त नाच्नेलाई, ए बा हो झ्याम झ्याम सबले। वामी टक्सर भेट हाम्रो भएको छ, आज मलाई क्या खुसी लागेको छ, बल्लै भो भेट, बल्लै भो भेट हो, हाँसी देऊ बोलिदेऊ खोली मन पेट, भेट हाम्रो भएको छ, आज मलाई क्या खुसी लागेको छ, बल्लै भो भेट, बल्लै भो भेट हो, हाँसी देऊ बोलिदेऊ खोली मन पेट, आहाई बल्लै भो भेट हो, हाँसी देऊ बोलिदेऊ खोली मन पेट। स्याबास खै त ताली हो हाम्रो भाइहरू, ल युवा जो खै हो त्यहीबाट हो, ल भाउजूको आमा त राम्रो छ, ल ल तन्नेरीहरू ल पहेँलो लाउने भाइ पनि आऊ, स्याबास हो, कोट लाउने भाइ चस्मा लाउने भाइ ल ल तर चलाइदिन्छन् आधी र फेरि मुसिकोटका तरुनी तन्नेरी, बल्लै भो भेट, बल्लै भो भेट हो, हाँसी देऊ बोलिदेऊ खोली मन पेट, आधी र फेरि मुसिकोटका तरुनी तन्नेरी, बल्लै भो भेट, हे बल्लै भो भेट हो, हाँसी देऊ बोलिदेऊ खोली मन पे, बल्लै भो भेट हो, हाँसी देऊ बोलिदेऊ खोली मन पेट। धेरै धेरै धन्यवाद। अब नाचेर साथ दिने दिदी बहिनी भाउजूहरूलाई।